छ। माया जालमा परेकी क्या होमा, दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
तिज आयो राजै माइत जान्छु आजै, हे छैन मेरो है राजै कानैमा मडौरी, छैन मेरो है राजै कानैमा मडौरी।
तातो बटुकीमा दुध खा खा भने भइजाने खान्न भरिलाई, घरको दुःख देख्ने हैनौ आमा।
हे जाले रुमाल धुँदा धुँदै सुक्यो, जाले रुमाल धुँदा धुँदै सुक्यो।
चुरा ल्याइदेऊ न ए बुढा बुझ्दैनौ नि कुरा, धनै बोका यारिनको भारी हेलाउने हो यो तिजमा सबको मेखाउ मारी।
तपाईँहरू एउटै ड्रेसमा यति राम्रो नेपाली नारीको पहिचानसहित आज यहाँ जम्मा भइराख्नु भएको छ। एकदमै रमाइलो माहौलमा तपाईँहरू आइरहनु भएको छ। खास आज यहाँ किन आउनु भएको?
आज चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बसफारक समितिले तिज गीत प्रतियोगिता गर्दैछ। त्यसमा हामी पनि यसो सहभागी हौँ कि भनेर।
हामी पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय कोटेश्वर बानेश्वर समितिबाट एउटा मौलिक तिज गीत सामूहिक रूपमा लिएर आएका छौँ। त्यसैको लागि आज हामी एउटै ड्रेसमा सजिएर आएका छौँ।
तपाईँहरू एउटै लोकदोहोरी ग्रुपबाट हुनुहुन्छ?
हजुर, लोकदोहोरी ग्रुपकै हो हामी, तर हामी चाहिँ एउटा संस्थाको कोटेश्वर बानेश्वर समितिबाट हामी चाहिँ आएको। हाम्रो 9वटा समिति छ, त्यस्तै 9वटा बिच आज प्रतिस्पर्धा, त्यसमध्येको हाम्रो ग्रुप पनि एउटा।
ए, त्यसमध्येको 9वटा ग्रुपमध्येको तपाईँहरू एउटा प्रतियोगी।
हजुर हजुर,
यहाँबाट परिचय गरौँ न।
हुन्छ। मेरो नमस्ते, मेरो नाम सुनिता अधिकारी, मेरो घर लमजुङ, कोटेश्वर बानेश्वर समितिको सहकोषाध्यक्ष।
नमस्ते, मेरो नाम मिरा गोर्खाली, घर गोर्खा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान समन्वय कोटेश्वर बानेश्वरको प्रथम उपाध्यक्ष।
नमस्ते, मेरो नाम करिश्मा घरती मगर, म कोटेश्वर बानेश्वर समितिको सदस्य।
नमस्ते, मेरो नाम चाहिँ बिमा कुमारी अनुरागी, म चाहिँ कोटेश्वर बानेश्वर समितिको सदस्य।
नमस्ते, म रमिता कुलामी मगर, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति कोटेश्वर बानेश्वर समितिको सदस्य। आज चाहिँ हामी यहाँ तिज गीतको यसो सहभागी प्रतियोगी भइरहेछौँ।
सो तपाईँहरू आज सहभागी तिज गीत लोकगीत तिज प्रतियोगितामा आउनुभएको छ, जुन मौलिक तिज गीतको प्रतियोगिता हो। यसमा तपाईँहरूले जित्नुहुन्छ भन्ने चाहिँ कतिको सम्भावना देख्नु भएको छ?
अब जुनसुकै काम गर्दा होइन सफलतै पाइन्छ भनेर हिँडिन्छ। अब अहिलेसम्म लाग्छ, अब भन्न सकिँदैन, प्रतिस्पर्धा हो होइन, हार जित त भइ नै हाल्छ। हाम्रोभन्दा राम्रो अरूहरू प्रतिस्पर्धीहरूको पनि हुनसक्छ। त्यसैले कुनै गन्तव्यमा अगाडि बढ्नु पहिला राम्रै हुन्छ भनेर बढ्ने गरिन्छ। अब हेरौँ के हुन्छ, आशा गरौँ राम्रै हुन्छ होइन।
जस्तो यहाँ आज तेस्रो मौलिक तिज गीतको प्रतियोगिता हुँदैछ, योभन्दा पहिला पनि तपाईँहरूले भाग लिएको अनुभव छ?
छ, योभन्दा पहिला पनि भएको थियो, हामीहरूले भाग लिएका थियौँ। त्योभन्दा पहिला पनि भएको थियो, हामीहरूले पनि भाग लिएका थियौँ। पोहोरको वर्ष हामी केही पनि भएनौँ, पोहोरभन्दा अलि अघिल्लो वर्ष हामी सेकेन्ड भएका थियौँ।
भनेपछि पोहोर केही पनि भएका थिएन, यसपालि चाहिँ जित्ने हिसाबले आउनुभएको छ।
हजुर, भन्नु पर्यो
पोहोर सान्त्वना हो।
सान्त्वना।
सान्त्वना।
जस्तो यो तिजमा यस्तो खाले प्रतियोगिता जुन हुन्छ नि, यसले चाहिँ वास्तवमा के सन्देश दिन खोज्छ?
अब तिज भनेको एउटा महिलाहरूको होइन तिज हो, दुःख सुख पोख्नेदेखि लिएर होइन हरेक यथार्थ घटनाहरूलाई समेटिएर बनाएको हुन्छ। यसमा अब हरेक सन्देशमूलक हुन्छ, आफ्नो पीडाहरू पोख्नेदेखि लिएर होइन हरेक कुराहरू हुन्छ। यसमा एक गीत मार्फत अब
आफ्नो भावना, सुख दुःख, वेदना, खुसी सबै व्यक्त हुन्छ।
हजुर हजुर हजुर।
जस्तो यहाँहरूले यति राम्रो ड्रेसमा सजेर तिजको लागि आउनुभएको छ, नेपालको एउटा महत्त्वपूर्ण चाडमध्ये महिलाहरूको महान चाड तिज भनिन्छ। वास्तवमा यो तिजमा अहिले भड्किलो भइरहेको अलिकति चाहिँ धेरै अगाडिदेखि मनाउने एक किसिमको एउटा आरोप पनि छ, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ?
यसलाई अब मनाउन त अब सबैले मनाउन मिल्यो, तर अहिले चाहिँ दाजुभाइहरूले झन् अझ यो कलाकारिता क्षेत्रमा त गीतहरू नैबाट अलिकति अब तिजको गीत भनेको त टिपिकल महिला नारीहरूलाई माइती सम्झेर म एउटा चेली हुँ भन्ने अनि माइती जान्न नपाएको पीडाहरू सुनाएर पो गाउँको आमा बुवालाई नै सम्झना, उहाँहरूलाई रुवाउनको लागि होइन कि उहाँहरूलाई छोरी नहुनेलाई पनि सम्झना होस्, मेरो छोरी भए भने मेरो छोरीले यस्तै कुराहरू सुनाउने थियो होला भन्ने त्यस्तो लाग्छ मलाई चाहिँ।
यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अहिले अब 2 वर्ष अगाडि चाहिँ एकदमै चडक भडक यो एकदमै विकृति थियो होइन। त्यहाँ पछाडि चाहिँ गत वर्षबाट अलि यो चाहिँ अलि जस्तो पहिला 2 वर्ष अगाडि तपाईँको असार महिनाबाट दर खाने, तपाईँको गरगहनाको तपाईँ देखाउने चलन आएको थियो, तर गत वर्षबाट त्यस्तो अलि कम भइराखेको छ। यो वर्ष झन् अहिले जति पनि एल्बम निकाल्नुहुन्छ उहाँहरूले अहिले साउनकै महिनाबाट रिलिज गर्न लाग्नु भएको छ। बिस्तारै यो विकृति कम हुन्छ होला जस्तो लाग्छ।
तपाईँ के भन्नुहुन्छ?
पक्कै पनि अब पहिला पहिला अलिअलि यस्तो थियो र पछिल्लो समयमा अलिक कम पनि भएको छ। विशेष गरी महिलाहरूले मात्रै मनाउनु पर्छ भन्ने त होइन, दाजुभाइहरू पनि संलग्न हुनुपर्छ, तर विशेष चाहिँ महिलाहरूकै हुन्छ।
मबाट त खासै केही छैन, दिदीहरूले भनिसक्नु भएको छ है।
तपाईँहरू यति राम्रो सजेर आउनु भएको छ, साँच्चै नै राम्रो देखिनु भएको छ। अब यो तिजको विशेषमा एउटा तपाईँहरूलाई मनपर्ने आजको गीतको गाइदिनु हुन्छ, एउटा तिजको गीत गाइदिनुहोस् न तपाईँहरू ग्रुपबाट।
के गाउने त? जाओस् न त।
जे गाए पनि हुन्छ।
तपाईँ एउटा सुरु गर्नु, उहाँहरूले थप्नुहुन्छ।
अहिलेको हिन्दू नारीहरूको महान पर्व तिजको उपलक्ष्यमा अब साथीहरूमा ग्रुपमा भन्दा पनि मैले छुट्टै चाहन्छु।
ए हुन्छ हुन्छ हुन्छ।
मैले दर्शक श्रोताहरूको सामु आफ्नै एल्बम छ, त्यही गाउन चाहन्छु।
तपाईँको आफ्नै एल्बम?
फेरि पछि ग्रुपमा पनि गाउँला होइन। हे तिजायो राजै माइत जान्छु आजै, हे छैन मेरो है राजै कानैमा मडौरी, छैन मेरो है राजै कानैमा मडौरी, छैन मेरो है राजै कानैमा मडौरी, क्यार मायालाई। हे किन्ने खुबी छैन माग्न जान भइन, हे देउरानीका होइ बरै पुराना जडौरी, देउरानीको होइ बरै पुराना जडौरी, देउरानीको होइ बरै पुराना जडौरी, क्यार मायालाई। हजुर, यो मेरो अहिलेको तिजको गीत होइन, सम्पूर्ण दर्शक श्रोताहरूको कोसेली स्वरूप लिएर आएको छु, जसमा मैले आफैले पनि नृत्य गर्ने कोसिस गरेको छु। सम्पूर्णलाई हेरिदिनु होला भन्न चाहन्छु।
एकदम एकदम यति राम्री मान्छेले यति मिठो स्वरले गाएपछि दर्शकले नहेर्ने त कुरै भएन नि।
त्यही त है, हेर आशा गरौँ।
तपाईँहरूमध्ये गाउन चाहनुहुन्छ?
मेरो चाहिँ अब यसपालिको चाहिँ छैन, पोहोरको गीत छ, तर यस्तै एउटा छोटो गीता सेन्चुरी बहिनीले र मैले गाएको। तातोमा तातो बटुकीमा दुध खा खा भने भइजाने खान्न बारीलाई, घरको दुःख देख्ने होइनौ आमा, जा जा भने भइजाने जान्न बारीलाई, बाबाज्यूले दिएको घर मैले खाउला जस्तो लाग्छैन कर्मले। धन्यवाद।
धन्यवाद। तपाईँहरूको गीत
यसपटक मैले पनि दुईवटा गाउने मौका पाएको थिएँ र विशेष गरेर म आफ्नै गीत गुनगुनाउँछु। म गत वर्ष लय मेरो आफ्नै थियो, शब्द चाहिँ रमेश विजी दाइले लेखिदिनु भएको छ, त्यही गुनगुनाउँछु। हे जाले रुमाल धुँदा धुँदै सुक्यो, जाले रुमाल धुँदा धुँदै सुक्यो, भदौरे घामले बरिलै भदौरे घामले, भदौरे घामले बरिलै भदौरे घामले, तिजायो लायो तिजायो बाडुल्की पोलाय, सम्झ्यौ कि आमाले बरिलै सम्झ्यौ कि आमाले, सम्झ्यौ कि आमाले बरिलै सम्झ्यौ कि आमाले। धन्यवाद।
तपाईँको छ?
दिदीहरू सबैजनाले गाउनुभयो, मलाई पनि गाउन मन लाग्यो। मेरो पनि म आफैले गाएको गीत थियो, भोला राज गैरेको लय शब्द, उद्देश्य बुढा मगर, अनि मैले गाएको गीत थियो यो। मेरो चाहिँ अलिकति फास्ट बिटको नै छ, तिजको गीत हो। हे शिर फुला शिरैमा हातमा सुनका चुरा, ल्याइदेऊ न ए बुढा बुझ्दैनौ नि कुरा, धनै बोका यारेनको भारी, हेलाउने हो यो तिजमा सबको मेखाउ मारी, हेलाउने हो यो तिजमा सबको मेखाउ मारी। आफ्नै गाएको थिएँ।
होइन, ठिकै छ।
साह्रै राम्रो मिठो स्वरले दर्शकहरूलाई रमाइलो बनाइदिनु भयो, यहाँलाई विशेष धन्यवाद। यहाँहरूको यति राम्रो गीतहरू यहाँको सर्जक हुनुहुन्छ, साँच्चै कलाकार। म अन्त्य अन्त्यमा तपाईँहरूलाई सोध्न चाहन्छु, यो तिज जुन महिलाहरूले मनाउँछन्, तपाईँहरू चाहिँ यो तिज मार्फत के सन्देश दिन चाहनुहुन्छ आम दर्शक श्रोताहरूलाई?
हुन त सबैको आफआफ्नो विचार हुन्छ, आफआफ्नो भनाइ हुन्छ, तर मेरो विचारमा चाहिँ, मेरो भनाइमा मेरो सम्पूर्ण दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ यस अनलाइनलाई होइन हेर्नुहुने, सुन्नुहुने, डाँफे टिभी अनलाइन हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई तिजलाई एउटा विकृतिको रूपमा होइन, एउटा संस्कृति जगेर्ना गर्ने रूपमा महिनौ दुई महिनौ पहिलादेखि दर खाएर होइन, एउटा साथी सङ्गीत जमघट हुने एउटा माहौल मात्रै बनाएर विकृतिका रूपमा नभइकन दर खाने मात्रै, दर खाने न्युमा पनि अहिले धेरै दरहरू हुन्छ होइन, जसमा जाँड रक्सीदेखि लिएर हरेक कुराहरू हुन्छ। त्यसलाई पछाडि पन्छाएर एउटा साधारण दरको रूपमा मात्रै लिएर गीत सङ्गीतलाई पनि ठिक्क यो यति बेला तिजको गीत सुन्न हामीलाई यति आनन्द आउँछ, तर 2 महिना अगाडि 1 महिना अगाडिदेखि त्यो तिजको आफ्नै गीत सुन्दा मलाई कति फिलिङ्स हुन्थेन के, मैले तिजको गीत गाइरहेको छु जस्तो हुन्थेन। यसलाई होइन सकारात्मक हिसाबले आफ्नो संस्कृति जोगाउने हिसाबले मनाउँ। सम्पूर्ण दर्शक श्रोताहरूलाई यही भन्दै आउँदै गरेको हरितालिका तिज नजिकिँदैछ होइन, हृदयदेखि नै नमस्कार गर्दै तिजको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
सुनिताजीले सबै भनिसक्नु भइहाल्यो। म चाहिँ डाँफे अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइ देश तथा विदेशमा हुने सम्पूर्णलाई तिजको शुभकामना मात्रै भन्न चाहन्छु।
सबै साथीहरूले भनिसक्नु भएको छ। विशेष गरेर डाँफे टिभी अनलाइनलाई धेरै धेरै धन्यवाद। के दुई चार शब्द बोल्ने मौका दिनुभयो र आफ्नो गीत पनि गाउने मौका दिनुभयो र सम्पूर्ण हेरिरहनुभएका हाम्रा बुवा आमा दाजुभाइ सम्पूर्णलाई नमस्ते भन्दै धेरै धेरै धन्यवाद।
डाँफे अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद, हजुरहरूलाई पनि एकदम हृदयदेखि धन्यवाद। अनि आउँदै गरेको हरितालिका तिजको सम्पूर्ण महिला दिदीबहिनी आमाहरू सबैजनालाई शुभकामना भन्छु।
डाँफे अनलाइन रोधी के अरे डाँफे अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आउँदै गरेको हरितालिका तिजको शुभकामना पनि दिन चाहन्छु। विशेष गरी म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
एकदम रमाइलो कुराकानी र गीत पनि गाएर अन्त्यमा एउटा मिठो गीत र नाच नृत्यसहित भयो भने अझ रमाइलो हुन्थ्यो। एउटा अनुरोध गरेँ मैले।
दिदीले गाउनुहुन्छ।
ल
तपाईँ
नै मैले
दिदीले गाएर अरूले
गाउन आउनु अरू नाच्ने
के गीत गाउने सबै ग्रुपमै त
अघि तपाईँले गाए नि भयो, अनि एउटा राम्रो गीत गाउनु भयो।
गाउन बरीलाई
कुन हुन्न त्यस्तो त प्रतियोगी गीत चाहिँ नगाऊँ होइन, एउटा सबै ग्रुपमा चल्ने गीत के छ त?
अहिले तपाईँले हुन्छ हुन्छ रमाइलो
सुनको चुरा उठिन सुनको।
सुर्कन्त
त
हे यो ठाउँमा टेकेर पाइलो, यो टेकेर पाइलो, यो तेजमा गर्ने हो रमाइलो, सुनको चुरा उठिनी सुनकै छ, माया जालमा परेकी क्या हो मा, दिन रात झझल्को उनकै छ, टेकेर पाइलो टेके घुम्ने हो रमाइलो, सुनको चुरा उठिनी सुनकै छ, माया जालमा परेकी क्या हो मा, दिन रात झझल्को
छ मलाई दिन रात झझल्को उनकै छ।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, विशेष गरी डाँफे टिभीलाई यो सुनौलो अवसरको लागि पुनः सम्पूर्ण टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, साह्रै रमाइलो गर्नुभयो।